एभ्रिबडी, आजको न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ मैले मेरो छोरासँगको भ्लग बनाउँदैछु। तपाईँहरूले हेरेर आज नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अथवा पुरानो हुनुहुन्छ भने तपाईँहरू सबैले मेरो भिडियोलाई लाइक गरिदिनु होला। जिन्दगीमा सबै थोक पैसै मात्र होइन, किनकि पैसाले सबै थोक दिन सक्छ, तर छोराछोरीलाई बाबुआमाको माया प्रेम स्नेह चाहिँ दिन सक्दैन। किनकि त्यसैले गर्दाखेरि आज चाहिँ मैले मौसमको कारणले गर्दाखेरि सधैँ बिहानै उठ्ने, काममा जाने अनि फेरि फर्केर आउने, बेलुका खानासाना खाने सुत्ने भएको, तर आज चाहिँ पानीको कारणले गर्दाखेरि काममा जान पाइएन। तर आज बच्चासँग चाहिँ एकदम रमाइलो गरी दिन बिताइयो। केटाकेटी दिनभरि रुने एकदम कराउने हुन्छ भनेदेखि तपाईँहरूले पनि टाइम बच्चालाई चाहिँ दिने गर्नुहोला, किनकि बच्चालाई आमाको मात्रै मायाले पुग्दैन, बाउको पनि माया चाहिन्छ। म चाहिँ सधैँ काममा जान्थेँ र घरमा रुने बच्चा आज चाहिँ दिनभरि मसँगै बसेकोले गर्दा आमालाई पनि खोजेको छैन। आमा चाहिँ उता उता काममा गइरहेछ होइन, छोरा चाहिँ मसँग डुलिरहेको छ, एकदम खुसी मानिरहेछ। किनकि माया केटाकेटीलाई आमाको मात्रै मायाले पुग्दैन रहेछ, बाउको पनि माया चाहिन्छ भन्ने कुरा चाहिँ मैले आज महसुस गरेको छु। बालबच्चालाई आमा बाउ दुवैको माया चाहिन्छ। जबसम्म ऊ 2 वर्ष 3 वर्षको खेल्ने अरू साथीसँग खेल्न पाउँदैन तबसम्म चाहिँ उसलाई चाहिँ धेरै आमा बाउको आवश्यक पर्छ। उसलाई चाहिँ आमा बाउले यति धेरै केयर गर्नुपर्ने हुन्छ। र आज चाहिँ हामी घरतिर चाहिँ बाबुसँग घुम्ने डुल्ने कार्यक्रममा पुरा गाउँभरि डुल्यौँ घुम्यौँ होइन, बच्चासँग दिनभरि टाइम स्पेन्ड गऱ्यो। बच्चालाई एकदम धेरै समय दिनु नसके पनि महिनामा 1-2 दिन चाहिँ बच्चासँग तपाईँले दिनभरि बिताइदिनु भयो अनि सँगै बस्नुभयो सुत्नुभयो भने चाहिँ उसलाई चाहिँ एउटा राहत महसुस हुन्छ। हामी चाहिँ आज चाहिँ मैले त्यो गरेको छु बाबुसँग। आज दिनभरि म चाहिँ भाइसँग छोरासँगै बसेँ घुमेँ होइन, अनि बच्चा चाहिँ मसँग एकदम रमाइलो खुसी मानिरहेको छ। आज चाहिँ मसँग घुम्न पनि हिँडिरहेको छ। धेरै हामी घुमिसक्यौँ। आज गाउँतिर घुम्ने कार्यक्रम भइरहेको छ। पल्लो घर वल्लो घर सधैँभरि एकै ठाउँमा मात्रै बसिराख्नु पनि हुँदैन, नानीलाई बाहिर यसो घुमाउनु पनि पर्छ। स्वास्थ्यको नजरले पनि हेर्ने हो भने बच्चाहरूलाई चाहिँ यसरी घुमाउनु पर्छ घरिघरि, बाहिरको हावा फ्रेसले पनि काम गर्छ। र हामी यसरी घुम्न पनि गइरहेको छौँ बाबुसँग। र धेरै कुराहरू समय दिन सक्नु सकिएन भने चाहिँ केटाकेटीहरूलाई अलिकति नैराश्यपन पनि हुँदो रहेछ। मैले चाहिँ मेरो बाबुसँग आजको दिनभरि चाहिँ पुरै बिहानदेखिको अब बेलुकाको टाइम भइसकेको छ होइन, र पनि आमा बाबुसँग घुमिरहेको छु। आमालाई एकचोटि पनि भोक लागेको बेलामा यसो खोज्छ, नत्र भने ऊ आज दिनभरि मसँगै घुमिरहेको छ। आमा बुवाको इच्छा हुन्छ कि छोराछोरीलाई राम्रो बनाउने, राम्रो संस्कार सिकाउने, राम्रो ठाउँमा शिक्षा दिने, राम्रो स्वास्थ्य दिने। तर हामीले पैसै पैसाले मात्रै सबै थोक किन्न सकिँदैन, किनभने आमा बुवाले चाहिँ बाबुहरूलाई प्रेम पनि दिनुपर्छ, माया स्नेह पनि दिनुपर्छ। त्यो दिन सक्यो भने चाहिँ बालबच्चाहरूलाई एकदम राम्रो राहत हुन्छ। किनकि बालबच्चालाई चाहिँ हामीले बाउले चाहिँ कमाउने ल्याउने र पैसा मात्रै सबै थोक दिने होइन, किनकि बालबच्चाको लागि हामीले समय पनि दिनुपर्छ। केही समय बालबच्चाको लागि छुट्याएर राख्नुपर्छ र त्यो बालबच्चालाई राम्रो माया दिन सक्यो भने हामीले पनि बुढेसकालमा राम्रो माया पाउन सक्छौँ। किनभने यो कुरा चाहिँ हाम्रो पहिले परिवारबाट पनि थाहा छ मलाई, किनभने मेरो बाबाआमाले हामीलाई निकै माया गर्नुहुन्थ्यो र अहिले हामी पनि माया गर्छौँ। र त्यसै गरी यसरी हामी चाहिँ आज घर आइसकेको छौँ। र ठुलो बाबु टिप्पा हुनुहुन्छ यहाँ हाम्रो फुच्चेको, यता ऊ हजुरआमा हुनुहुन्छ, कोकु हुनुहुन्छ यहाँ, कोकु चाहिँ बिडी खाँदै हुनुहुन्छ। नाति चाहिँ यहाँ यसरी बसिरहेको छ होइन। हामी चाहिँ मकै पनि बनाउँदैछौँ यसरी। हामी घर आइसकेको छौँ अलरेडी। हामी चाहिँ घुमेर गाउँतिर घुमेर पनि फेरि पनि हामी घुम्नु जाने कार्यक्रममै छौँ। आज चाहिँ हामी सबैतिर घुम्ने कार्यक्रम भइरहेको छ, बाउ छोराको सबैजना घुमिरहेको छ। र यहाँ यता ठुलो दिदी छ, यहाँ ठुलो दिदी चाहिँ यत्रो भइसकेको छ, यत्रो भइसकेको छ। अब यी बाजेसँग पनि रमाउँदैछ, मान्दैन के कसैसँग जानु, मान्दैन, मान्दैन, अह ए मान्छ त, मानेकै छैन नि बाबासँग। ओ रुयो रुयो हेर त, कसैसँग मान्दैन, किनकि यो चाहिँ बाउको प्रेम हो। सधैँभरि बस्न नपाउने आज चाहिँ घुम्न पाइरहेको छ, त्यसैले गर्दाखेरि अरूसँग जानै मानेको छैन। यहाँ आमालाई पनि दिउँ न, आमासँग पनि कतिको मान्दो रहेछ हेरिहालौँ, आमासँग पनि कतिको मान्दो रहेछ हेरिहालौँ। औ फेरि रुयो बाजेले तानेको। आमा आमा आऊ भन त यसलाई, मान्दैन कसैसँग पनि।
आऊ।
कसैसँग पनि मानेको छैन, किनकि मसँग आज रुयो रुयो मानेको छैन। किनकि प्रेम भनेको माया स्नेह बाउले पनि दिनुपर्छ, आमाले मात्रै एक कुरो दिएर हुँदैन। आमाले मात्रै गरेर चाहिँ आमाको मायाले मात्रै बच्चाहरूलाई चाहिँ हुर्काउन सकिँदैन, माया बाउले पनि गर्नु सक्नुपर्छ। सबै परिवारले गर्नु सक्यो भने मात्रै सरल र सहज तरिकाले बालबच्चाहरू हुर्काउन सक्छ। आज महसुस भइरहेको छ मलाई।
आज दिनभरि घुमियो, सुतियो, बस्यो होइन। पानी परेकोले गर्दाखेरि मौसम पनि हिलो हिलो छ, बाटो पनि चिप्लो छ। बिस्तार बिस्तार नानीहरूसँग हिँडिरहेको छौँ र पनि आज पुरै घुमिरहेको छौँ होइन। हामी पुरै घुम्ने कार्यक्रम भएको छ गाउँभरि। त्यसै गरी यसरी हामी चाहिँ घुमिरहेको छौँ गाउँभरि। मेरो बच्चा चाहिँ यत्रो भयो, आज 5-6 महिनाको हुन लाग्यो, खानु भइसक्यो होइन। हामी चाहिँ यतातिर ए साइला तिपातीमा हुनुहुन्छ, यसले चाहिँ मकै बनाउँदै हुनुहुन्छ। हामी छोरा र चाहिँ पुरा गाउँ घुमिरहेको छौँ। यता घर हो मेरो सालदाई घर। त्यसै गरी यहाँ हामी चाहिँ बाउ छोरा अब गाउँ घुम्ने कार्यक्रममा छौँ। ऊ ऊ गर्दै हेलो गर्दै बोलाउँदै हुनुहुन्छ तिमीले। आज हेरेको छैन होइन। हामी चाहिँ यसरी जाँदैछौँ, गाउँ घुम्नु जाने हो पुरै होइन, रमाइलो गर्ने हो छोरा र म होइन। भेटु सधैँभरि चाहिँ हरेकसँग हुन्छ, जस्तो आमाले छोरालाई, छोराले आमालाई, आमाले बाउलाई भने जस्तै बालबच्चा चाहिँ तपाईँको हिँड्न नभइन्जेलसम्म चाहिँ आमाले नै हेर्ने, आमासँगै बस्ने बढी ज्यादा भएकोले गर्दाखेरि बाउको माया चाहिँ अलिक कम पाएको जस्तो देखिन्छ। र बाउले टाइम नदिएकोले गर्दाखेरि पनि नानीहरू रुने कराउने, रुन्चे हुने, दिनभरि रुने जस्तो कार्यक्रमहरू चाहिँ भइरहेको हुँदो रहेछ। जस्तो बच्चालाई चाहिँ हामीले समय दिन सकिएन भनेदेखि महिनामा धेरै नभए पनि महिनामा 2 दिन 3 दिन चाहिँ तपाईँले बच्चासँग समय बिताउने गर्नुहोस्, किनकि त्यो बच्चालाई बाउको पनि मायाको खाँचो हुन्छ। त्यसैले गर्दाखेरि हरेक समयमा तपाईँ पैसै पैसाको मात्रै पछि लागिराख्नुभयो भने तपाईँलाई बच्चाको महसुस हुँदैन, बच्चासँग माया पनि अलिक कम कम हुँदै जाने, माया हुँदैन। त्यो तपाईँले सधैँभरि बच्चासँग बिताउनु पर्छ भन्ने त छैन, तर पनि 2 दिन 3 दिन चाहिँ महिनामा समय दिनुभयो भने चाहिँ त्यो बच्चाले पनि तपाईँलाई धेरै माया गर्ने र तपाईँले पनि बच्चाको माया अति धेरै लाग्ने हुन्छ। त्यसैले गर्दाखेरि अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि यो भिडियो हेरेर लाइक गरिदिनु होला र नजिकैमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन थिचिदिनु होला। र आजको हाम्रो यो न्यू भ्लगलाई चाहिँ सबैले माया गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर म आउनेछु र आजको लागि चाहिँ बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते, नमस्कार, शुभरात्रि।